हेलो नमस्ते everyone, welcome back to my YouTube channel. आज चाहिँ म यो चिउरीमा चाहिँ मौरी आएको छ, हेर्न सक्नुहुन्छ। यो मौरी चाहिँ निकाल्न गइरहेको छु। मैले चाहिँ आज न्युक्लियस घार पनि लिएर आएको छु। यो चाहिँ घरको छेउमै भएको कारण चाहिँ मैले घार लिएर आएको छु। आज चाहिँ घारमा डाइरेक्ट हाल्छु है त साथीहरू। हेरौँ मौरीको कन्डिसन कस्तो छ। अब फर्स्टमा चाका निकाल्नु पर्ने हुन्छ साथीहरू। हेरौँ कहिले आएको मौरी र कस्तो अवस्थामा छ साथीहरू। निकै माथि रहेछ, भाले मौरी पनि उडिरहेछ, देख्न सक्नुहुनेछ यहाँ। यहाँ चाहिँ धमिराको गोला रहेछ साथीहरू, देख्न सक्नुहुन्छ धमिराको गोला। धमिराको गोलालाई सुरुमा म हटाउँछु अनि मौरीको चाका निकाल्छु है त साथीहरू। हेर्न सक्नुहुनेछ, एउटा सानो चाका चाहिँ मैले निकालेँ, फेरि अब अरू निकाल्छु है त साथीहरू। चाका चाहिँ एकदमै ठुलो छ साथीहरू। यो घारको डुलो चाहिँ रुखको टोड्का चाहिँ सानो छ, यो खोपेको, त्यही भएर निकाल्न गाह्रो भयो साथीहरू। हेर्न सक्नुहुन्छ चाका चाहिँ सकुशल निकाल्न सकिएन साथीहरू। यसरी क्र्याक भयो त्यो चाका साथीहरू। ठुल्ठुलो बनाएको रहेछ चाका र यो डुलो चाहिँ सानो छ। अनि कसरी निकाल्ने अब? चाका चाहिँ बिजोकै भयो साथीहरू। धेरै राम्रो बच्चाहरू बनाएको थियो रहेछ, हेर्न सक्नुहुन्छ। ल हो, ढुट्टै भयो आमामा। कुट हेर्न सक्नुहुन्छ साथीहरू, कुट्दै कुट्छ। ल यसो राम्रोसँगले पिउपा थियो रहेछ, सबै खत्तम भयो त्यो साथीहरू। फेरि अर्को चाका निकाल्छु म। अर्को पनि चाकाको अवस्था त्यस्तै भयो साथीहरू। यो सानो डुलो भएकोले निकाल्नै सकिएन है त सकुशल रूपमा। देख्न सक्नुहुन्छ ढुट्टै भयो साथीहरू। एकदमै कलिलो चाका रहेछ, हेर्न सक्नुहुन्छ, ढुट्टै भयो त साथीहरू। अझै हेरौँ, अर्को चाका निकाल्दैछु। यसमा चाहिँ आमामामा लार्भा सानो, त्यसै गरी अन्डाहरू। कस्तो ठुल्ठुलो चाका बनाएको थियो रहेछ, अब चाहिँ छैन होला सायद। हेर्न सक्नुहुन्छ साथीहरू, जम्मा चाका चाहिँ यति थियो र मह पनि अलिअलि थियो रहेछ, तर सबै माथिसँग लटपटियो कुटहरू छ। हेर्न सक्नुहुन्छ यिनीहरू चाका चाहिँ ढुट्ट बिजोकै हो, यस्तो अवस्थामा भयो। हेर्न सक्नुहुन्छ कुटहरू हेर्न सक्नुहुन्छ, के साह्रो लगाएको आमामा। उति थियो राम्रो चाका, ठुल्ठुलो लगाएको थियो रहेछ। मौरी चाहिँ सङ्ख्या राम्रै रहेछ। अब यो माउ चाहिँ निकाल्नु पर्ने हुन्छ साथीहरू। साथीहरू अब चाहिँ म यो मौरी निकाल्नको लागि यो धुवाँ सल्काएको छ, हेर्न सक्नुहुन्छ। मौरी चाहिँ निकै माथि माथि गएको छ, निकै माथिसम्म डुलो रहेछ। अब मैले चाहिँ एउटा मात्रै यो बच्चाहरू खासै नभएको चाका मात्रै बाँधिदिएँ, अरू यहाँ राखेको छु। अरू चाहिँ बिजोग भएको कारणले हालिदिएको छैन, यसलाई अरू घरलाई हालिदिन्छु। र यो मौरी चाहिँ हातले पनि निकाल्नु सकिएला जस्तो छैन, म चाहिँ ट्राई गरिहेर्छु। यो मौरी चाहिँ माथि गएको भएको कारणले हातले नभेटिने भएको कारण चाहिँ मैले यसरी सिन्काले चाहिँ यो मौरी सुरुमा झार्छु र धुवाँ लगाएर नै निकाल्नु पर्ने हुन्छ साथीहरू। सानो सिन्काले बिस्तारै चलाइ कोट्याइदिनु पर्ने हुन्छ अनि बिस्तारै मौरीहरू झर्छ र निक्लिन्छ, निकाल्नु पर्ने हुन्छ। हातले भेटेको भए चाहिँ हातले सकेसम्म निकाल्दा राम्रो हुन्छ। मैले चाहिँ यो मौरीले चलाइदिएँ त्यो साथीहरू, मौरीले चलाइदिएँ र यो धुवाले चाहिँ यसरी झरेको मौरीहरूलाई बाहिर निकाल्नु पर्ने हुन्छ। सिन्काले कोट्याउँदा झरेको मौरीहरू चाहिँ यो धुवाले बाहिर निस्किन्छ। हेर्नु सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ सिन्काले चलाएर झरेको थियो मौरीहरू र मौरी चाहिँ निस्किने क्रम जारी छ है त साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू, मौरी चाहिँ यसरी निक्लिँदैछ है त, निक्लिँदैछ। यहाँ माथि यति निक्लिसक्यो, खासै धेर चाहिँ निक्लेको छैन। म चाहिँ यसरी लाइटले देखाउँदैछु, उज्यालो भएको कारण चाहिँ आउने सम्भावना हुन्छ भनेर। रानी चाहिँ फाइनल निस्क्यो साथीहरू, यहाँ देख्न सक्नुहुनेछ। रानी निकालेँ त साथीहरू मैले। साथीहरू मैले चाहिँ रानी निक्लिँदै गर्ने क्रममा यहीँ समातेर यो घरभित्र हालिरहेको छु र चाका पनि त्यहाँ एउटा चाहिँ बाँधिएको छु। अब यो मौरी सबै सोरेर त्यो घारमा हाल्नुपर्ने हुन्छ। सोर्नु पनि अप्ठ्यारो भएर यहाँ चाहिँ यस्तो ठाउँमा बसेको हुनाले यहाँ घरभित्र हालिदिनु पर्ने हुन्थ्यो, तर यो सोर्नै मुस्किल भइरहेछ साथीहरू। हेर्न सक्नुहुन्छ यसरी पातालो बसिरहेछ। अब यो सम्पूर्ण घरभित्र हालेर लानुपर्ने हुन्छ र अर्कै घरको एउटा चाका चाहिँ राम्रो दिन्छु। यहाँ भएको चाका चाहिँ सबै कुचियो, त्यही भएर हेर्न सक्नुहुनेछ। यो मौरी चाहिँ घरभित्र सोरेर हाल्नै गाह्रो भइरहेछ मलाई। यस्तो छ, सोर्नै नमिल्ने अवस्थामा छ। हेरौँ अब एकछिनमा आफै यता आएर बस्छ होला। अलिअलि चाहिँ भित्र पसिरहेछ, अलिअलि मौरीहरू निस्किने क्रम नै छ। मौरीहरू चाहिँ कति पनि निस्केको छैन बाहिर, अलिअलि मात्र निस्किरहेछ। अब अलि अझै निस्किँदैछ, त्यही भएर मैले धुवाँ चाहिँ अलिअलि हाल्दैछु त्यो साथीहरू। हेर्न सक्नुहुनेछ यति मात्र निस्किरहेछ मौरी। लगभग आधा जति मौरी चाहिँ घरभित्रै होला, भित्र यहाँ भित्रै होला। यति मात्र निस्किएछ, खासै धेरै निस्केको छैन साथीहरू। अब चाहिँ निस्किने क्रम चाहिँ अलिअलि छ। चिउरीहरू यो तलको चिउरी हो, खासै फुलेको छैन यिनीहरू चाहिँ अहिले नै, अब अलि पछाडि मात्र फुल्छ। साथीहरू देख्न सक्नुहुन्छ घरभित्र मौरी चाहिँ यति बसिसक्यो र यहाँदेखि पनि निस्किँदैछ। मैले चाहिँ छोपिदिएको थिएँ र मैले अर्को घरदेखि एउटा राम्रो एकदमै राम्रो चाका ल्याएर अब यसलाई दिन खोजिरहेको छु। हेर्न सक्नुहुन्छ यसको एकदमै राम्रो कन्डिसन छ यो चाका चाहिँ। त्यसै गरी यो भाले कोसो, यो कर्मी मौरीको लार्भाहरू यो मोह हेर्न सक्नुहुनेछ। यस्तो राम्रो चाहिँ दिन खोजिरहेछ है त साथीहरू। अब यो हालिदिन्छु यो घारमा। साथीहरू अब म यो हालिदिन्छु है त। मैले अघि एउटा मात्र चाका बाँधेर लगाइदिएको थिएँ, जुन खासै अन्डा बच्चा लार्भा नभएको चाका। अघिको यहाँको चाका चाहिँ सबै चाका ड्यामेज भएको कारणले मैले तिनीहरू चाहिँ यो घारमा लगाइदिएन, मैले चाहिँ अरू घारमा लगाइदिएँ तिनीहरू। हेर्न सक्नुहुन्छ साथीहरू। अब यो चाका चाहिँ यो सर्लक्क यो मौरीलाई दिनुपर्ने हुन्छ। यसरी चट्टसँगले देख्न सक्नुहुन्छ। मैले अघि बाँधेको चाका चाहिँ यसमा चाहिँ एउटा खाली एउटा चाका यो घारकै र अर्को चाका चाहिँ मैले यहाँ यसरी सर्लक्क लगाइदिएँ ती साथीहरू। र अब छोपिदिन्छु। र मौरी चाहिँ अझै भित्र छ जस्तो छ। अघि चाहिँ सबै मौरी निस्केको थिएन होला, यहाँ पनि बसिरहेछ। र म एकचोटि फेरि धुवाँ लगाएर हेर्छु के हुन्छ भित्रको अवस्था। हेर्न सक्नुहुन्छ साथीहरू, भित्र चाहिँ मौरी टन्नै अझै थियो रहेछ, अझै बाँकी रहेछ। यहाँ भित्र चाहिँ यति बसिसके हेर्न सक्नुहुनेछ। र अझै निस्किने क्रम चाहिँ यस्तो साथीहरू देख्न सक्नुहुनेछ। अझै अब यहाँ निस्किँदै पस्दै गर्दैछ, सबै निकाल्छु अब चाहिँ धुवाँ लगाएर। यहाँ पनि मौरी चाहिँ दुई चारवटा छिरेको हुनाले अब यहाँ पनि सानो धुवाँ लगाइदिए थोरै। अब यसलाई यसरी छोपिदिन्छु माटो लाएर। हेर्न सक्नुहुन्छ मौरी चाहिँ निस्किँदैछ है त्यो साथीहरू। साथीहरू भित्र चाहिँ निकै मौरी थियो रहेछ, हेर्न सक्नुहुन्छ। अहिले पनि निस्किँदैछ। यसरी यहाँ अलिअलि बसिरहेछ, अलिअलि निस्किँदैछ। मैले धुवाँ लगाइरहेको छु। अघि चाहिँ अलिअलि निकालेर छोडिरहेको थिएँ, तिनीहरू मौरी निस्केन छ। र यहाँभित्र चाहिँ यसरी बसिरहेछ है त्यो साथीहरू। मौरी सङ्ख्या चाहिँ राम्रो छ, हेर्न सक्नुहुन्छ। घरभित्र यसरी बस्दैछ अलिअलि र निस्किँदै पनि छ साथीहरू। उडेको पनि छ अलिअलि, खासै उडेको छैन। यता फेरि बस्न थाले जस्तो छ मौरीहरू। यहाँ चाहिँ धुवाँ लगाएर अब खेदाउनु पर्ने हुन्छ। फेरि यहाँदेखि गोला बस्न थाले। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ मौरी लगभग पसिसक्यो। भित्र चाहिँ यसरी बसिरहेको छ, हेर्न सक्नुहुनेछ। अब चाहिँ घर लानुपर्ने हुन्छ साथीहरू। यो मौरी चाहिँ सबै पसिसकेर अब घर लान्छु, सबै पसिसकेर। अहिले चाहिँ पस्नु बाँकी नै छ। यसरी नै तपाईँले पनि रुखको मौरी चाहिँ निकाल्न सक्नुहुनेछ भन्दै आजलाई यति नै। हस्त नमस्ते। यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ प्रवेशद्वार।